नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो गौरव घिमिरे।
अनि गौरव घिमिरेजी आज यहाँ किन बस्नु भएको?
मेरो भिजा सक्सेस स्टोरी सुनाउनलाई आज चाहिँ।
सक्सेस स्टोरी सुनाउनै पर्ने हो?
हजुर।
किन?
अब हजुरले अस्ति मलाई यो गर्ने भनेपछि चाहिँ मैले गएर मम्मीलाई भनेको थिएँ, अनि मम्मीले चाहिँ यो भिडियो हेर्नु मन छ भन्नुभयो, अनि त्यही भएर।
सक्सेस स्टोरी सेयर गरेको मन छ, हेर्न मन छ भन्नुभयो मम्मीले।
हजुर, हजुर।
भनेपछि गौरवको मम्मीलाई नमस्कार। हजुरको छोरा यहाँ हुनुहुन्छ केआइसीको हट सिटमा होइन? कस्तो अनुभव भइरहेछ फाइनल्ली भिजा आइसके पछाडि जुन एउटा सक्सेस स्टोरी सेयर गर्न पाउँदा चाहिँ अनुभव?
एक्साइटेड।
ओके।
अनि नर्भस, पहिलोचोटि गरिरह हो नि त यस्तो।
नर्भस। इन्टरभ्यू?
हजुर। यति।
ओके, ठिक छ। अब म तिम्रो जर्नीतिर जान्छु है त।
हजुर।
जस्तो तिमीले केआइसी चाहिँ किन चुज गर्यो फर्स्टमा त?
केआइसी अब यस्तो, म यहीँ आउँछु भनेर चाहिँ आएको थिएन। मैले एउटा साथीले चाहिँ खोज्दै थिएँ म। अब ऊ चाहिँ सिएसआइटी पढिरह हो, उसले यहीँ पढाएको थियो, अनि उसले हल्का यो एरिया चिनेको थियो, अनि हामी यत्तिकै खोज्दै थियौँ। मलाई चाहिँ सबभन्दा पहिला चाहिँ यो रोडको छेउको चाहिँ चाहिएको थिएन, अलि भित्र गएर चाहिएको थियो। अनि सेकेन्डवाला चाहिँ त्यो डिस्टर्ब हुन्छ नि त, अनि गाडीहरू चले, यस्तो गाडी चल्छ, अनि हल्का भित्र छ नि त यो। अनि त्यसपछि सेकेन्ड चाहिँ त्यो टाइमिङको लागि, टाइमिङ मिलाउन उसको लागि चाहिँ, अनि उसँग चाहिँ मेरो यहाँको त्यो क्लासेसहरूको टाइमिङ मिलाउनलाई चाहिँ, अनि यहाँ चाहिँ पर्फेक्ट भयो, आएर टाइम मिल्यो। अनि सेकेन्ड चाहिँ अनि यहाँ आएपछि चाहिँ यो बिल्डिङको त्यो सफा देखेर के हुन्छ त, एउटा राम्रो देख्यो, त्यसले नि इम्प्रेसन पार्यो।
ओके।
अनि आएर माथि यहाँ रिसेप्सनको त्यहाँ दिदीहरूसँग कुरा गर्दा पनि फ्रेन्डली हुनुभयो, अनि सो यति।
ओके, सो तिमी कुन कन्ट्री जाँदैछौ अनि कुन कोर्स पढ्दैछौ, कुन युनिभर्सिटी जाँदैछौ, त्यो पनि अलिकति भनिदेऊ न।
म चाहिँ अस्ट्रेलिया जाँदै हो। म चाहिँ कोर्स चाहिँ बिआइटी हो, युनिभर्सिटी अफ the sunshine कोर्समा।
ओके, सो अब तिमीले जस्तो प्रोसेसिङहरू गर्दै गर्दाखेरि चाहिँ तिमीलाई सबैभन्दा गाह्रो लागेको कुरा चाहिँ के थियो भन त?
गाह्रो लागेको कुरा त्यस्तो गाह्रो त केही लागेन मलाई, हल्का उस भएको त्यही लोनको मिलाउट हो, त्यही नि त्यस्तो गाह्रो भन्न मिल्दैन, टाइम चाहिँ बढी लाग्यो भनौँ। त्यस्तो गाह्रो चाहिँ मैले त्यस्तो केही चाहिँ गर्नु परेन।
जस्तो तिम्रो अब डकुमेन्टहरू बनाउँदै गर्दाखेरि चाहिँ सबभन्दा गाह्रो चाहिँ के भयो?
हजुर।
अनि डकुमेन्टहरू बनाउँदाखेरि चाहिँ जुन भनिन्छ नि एकदमै गाह्रो हुन्छ भनेर, हो त्यो चाहिँ साँच्चै नै गाह्रो हो कि त्यस्तो गाह्रो पनि होइन, म्यानेज गर्न सकिन्छ?
होइन, मलाई चाहिँ सजिलो लाग्यो डकुमेन्ट्सहरू चाहिँ, तर मलाई हल्का गाह्रो लाग्यो भन्नेलाई त्यो लोनको उस चाहिँ लाग्यो हो, जुन चाहिँ त्यो प्रोसेस चाहिँ गाह्रो होइन, तर टाइमिङ चाहिँ हल्का बढी लाग्यो भनौँ त्यो चाहिँ।
ओके, अनि केआइसीबाट चाहिँ तिमीले कस्तो सपोर्ट पायौ त
केआइसीबाट राम्रो फ्रेन्डली टाइप नेचर, अनि डकुमेन्टहरू बनाउनलाई नबुझेको कुरा राम्ररी बुझाइदिनुहुन्थ्यो।
डकुमेन्टहरू बनाउनको लागि?
कन्ट्याक्ट गर्दा ठ्याक्क त्यस्तो त्यो पिकअप नगर्ने त्यस्तो केही थिएन। मैले स्याटरडे बिहान कल गर्दा नि उठाउनुहुन्थ्यो यहाँ काउन्सिलरले।
ओके, अरू सबै राम्रै भयो होइन ओभरअल?
अरू अरू सबै राम्रै भयो, हजुर।
ओके, सो अब कहिले जान्छौ अस्ट्रेलिया?
अब मैले चाहिँ 17 जुलाईमा चाहिँ फ्लाइट बुक गरेको छ।
ओके, सो भिजा आइसके पछाडि चाहिँ जुन एक्साइटमेन्ट हुन्थ्यो नि त्यो चाहिँ कस्तो भयो, रमाइलो भयो?
गर्ने भनेको छ। अब भिजा आएपछि एकछिनको लागि भएको थियो, अनि त्यसपछि चाहिँ मलाई चाहिँ त्यस्तो केही लागेन लान चाहिँ।
कन्फिडेन्ट थियो होला होइन अलरेडी त एकदम भिजा आउँछ मेरो भनेर के के?
कन्फिडेन्ट नै थियो सानो चाहिँ।
सो जति पनि हाम्रो विद्यार्थीहरू हुनुहुन्छ अस्ट्रेलिया अप्लाई गर्नको लागि चाहिँ होइन, तिमी एउटा केआइसीको भिजा पाइसकेको विद्यार्थीको अनुभवबाट चाहिँ कसरी चाहिँ रिकमेन्ड गर्छौ त हाम्रो अरू स्टुडेन्टलाई?
हजुर। फर्स्ट अफ अल मैले अघि नै भने केआइसीमा फ्रेन्डली नेचर छ, सबै काउन्सिलरहरू स्टुडेन्टहरूसँग राम्ररी कोअर्डिनेट गर्नुहुन्छ, अनि डकुमेन्टको प्रोसेसहरू पनि राम्ररी बुझाइदिनुहुन्छ। अनि
सो त्यो भएर तिमीलाई इजी भयो नि त होइन?
हजुर, एकदम इजी भयो मलाई चाहिँ।
ओके, सो उहाँ जस्तै यदि तपाईँहरू पनि अस्ट्रेलिया अप्लाई गर्नको लागि सोच्दै हुनुहुन्छ कहाँ जाउँ, कहाँबाट गरौँ, कहाँनिर सजिलो हुन्छ भने चाहिँ केआइसी चाहिँ बेस्ट अप्सन हुनसक्छ।
हजुर।
So visit KIC.